स्पेस अपडेटका साथमा।
छिटो भनेकै world link.
Dish Home Fiber Net भरपर्दो र विश्वासिलो छ, म जस्तै।
Dish Home Fiber Net.
Everest Bank, दिगो, दरिलो र विश्वासिलो।
रास्वपा सभापति रवि लामिछानेको विरुद्धमा जाहेरी नदिएको बताउँदै आएका रूपन्देहीका नारायण पहराईले सर्वोच्चको आदेशमा समेत आफ्नो नाम पुनः समावेश भएको भन्दै आपत्ति। प्रहरी र राज्य संयन्त्रले आफूलाई जबरजस्ती तानेको र आफ्नै कारण थुनामा गएका भए पापको भारी बोक्न नसक्ने दावी। यो घटनाले उजुरीकर्ताको नाम प्रयोगमा रहेको प्रक्रिया, सहमति र वैधानिकतामाथि नै प्रश्न। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको केन्द्रीय समिति बैठक बस्दै बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय वनस्थलीमा बस्ने कार्यवाहक प्रवक्ता मनिष झाद्वारा जानकारी। बैठकमा पार्टी सभापति रवि लामिछानेलाई थुनामै राख्न सर्वोच्चले दिएको आदेश, पछिल्लो राजनीतिक घटनाक्रम, भिजिट भिसामा जानेहरूबाट रकम असुली भएको प्रकरणमा गृहमन्त्री रमेश लेखक सहितको संलग्नता रहेको चर्चा लगायतका विषयमा छलफल हुने। नेकपा एमालेको सचिवालयको बैठक बस्दै बैठक दिउँसो 2 बजे पार्टी केन्द्रीय कार्यालय च्यासलमा बस्ने। बैठकमा पार्टीको गतिविधि, समसामयिक राजनीति, सरकारको काम कारबाही लगायतका विषयमा छलफल हुने। प्रतिनिधि सभा अन्तर्गत शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिको बैठक बस्दै आज 11 बजे समितिको बैठक कक्षमा बस्ने बैठकमा विद्यालय शिक्षा विधेयक 2080 को सम्बन्धमा उपसमितिको प्रतिवेदनमाथि छलफल गर्ने कार्यसूची। 21 जना प्रहरी कर्मचारी सम्पर्कविहीन भएको भन्दै तुरुन्त सम्पर्कमा आउन प्रहरी प्रधान कार्यालय नक्सालद्वारा सूचना जारी। आफू खुसी कार्यालयमा गैर हाजिर रहेको र खोज तलास गर्दा गराउँदा तथा प्रहरी नियमावली 2071 को नियम 115 को अध्याय 2 बमोजिम प्रक्रिया पूरा गरी सूचना टाँस भइसक्दा समेत कार्यालयको सम्पर्कमा नआएकोले हाजिर हुन सूचना प्रकाशित गरिएको उल्लेख। 7 दिनभित्र हाजिर नभए सेवाबाट हटाउने कारबाही भई जाने चेतावनी। पृथ्वी राजमार्ग अन्तर्गत तनहुको ब्यास नगरपालिका 3 र 4 जोड्ने मादी नदी पुलबाट गैराती जीप खस्दा 3 जनाको मृत्यु। दुर्घटनामा अन्य 2 जना घाइते। घाइतेहरूको दमौली अस्पतालमा उपचार भइरहेको प्रहरीद्वारा जानकारी। घाइते मध्ये 1 जनाको अवस्था गम्भीर। चालु आर्थिक वर्ष 2081-82 को 10 महिनामा करिब 4 खर्ब बराबर सार्वजनिक ऋण उठाउँदा 3 खर्ब 8 अर्ब हाराहारी सावा ब्याज भुक्तानी। कुल ऋण दायित्व 26 खर्ब 22 अर्ब 40 करोड पुग्यो। वैशाख महिनामा सार्वजनिक ऋण प्राप्तिभन्दा सावा भुक्तानी बढी गरेकाले अघिल्लो महिनाको तुलनामा कुल सार्वजनिक ऋण दायित्व घटेको जानकारी। देशमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव तथा बंगालको खाडी र अरब सागरबाट आइरहेको जलवाष्पयुक्त हावाको आंशिक प्रभावले मौसम बदली र वर्षा हुने क्रम जारी। यस क्रममा आज दिउँसो कोशी, मधेस, बागमती, सुदूरपश्चिम प्रदेशसहित देशका पहाडी भूभागका थोरै स्थानमा र बाँकी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने सम्भावना। उच्च पहाडी तथा हिमाली भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा आज दुई खेल हुने। दिउँसो गुजरात टाइटन्स र चेन्नई सुपर किङ्स तथा राति सनराइजर्स हैदराबाद र कोलकाता नाइट राइडर्स खेल्दै। गैराती भएको खेलमा दिल्ली क्यापिटल्सले पन्जाब किङ्सलाई 6 विकेटले हरायो। एसियाका भारत लगायत सिङ्गापुर, हङकङ, थाइल्यान्ड र चीनमा कोभिड-19 को नयाँ लहर देखा परेको आशंका। भारतको महाराष्ट्रमा एक 21 वर्षीय युवकको कोभिड-19बाट मृत्यु। भारत र चीन सहितका देशमा कोभिड-19 संक्रमणका केसहरू बढ्दै।
We have become the Bank of the Year 2023. Today, your trust has become the reason for our success. So let us be the reason behind yours. Prabhu Bank, the reason for your success.
हार्वर्डको विदेशी विद्यार्थी भर्ना गर्ने अधिकार खोस्ने ट्रम्प प्रशासनको योजनालाई अदालतद्वारा रोक। ट्रम्प प्रशासनको विदेशी विद्यार्थीहरूलाई भर्ना गर्ने अधिकार खोस्ने योजना विरुद्ध हार्वर्डले मुद्दा दायर गरेपछि अदालतको यो आदेश। यो व्हाइट हाउस र अमेरिकाको प्रतिष्ठित विश्वविद्यालय बीचको विवादको पछिल्लो उत्कर्ष बिन्दु। मुद्दाको अर्को सुनवाई मे 29 मा बोस्टनमा हुने। युक्रेनका विभिन्न ठाउँमा भएको रुसी हवाई आक्रमणमा कम्तीमा 13 जनाको मृत्यु, 56 जना घाइते। रुसले राजधानी किएव सहित विभिन्न क्षेत्रमा 250वटा ड्रोन र 14वटा ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको युक्रेनी वायुसेनालाई उद्धृत गर्दै बीबीसीद्वारा उल्लेख। आक्रमणका कारण थुप्रै आवासीय भवनमा आग लागि।